आज हाम्रो बसाइ यो मुङ्गा भन्ने डाँडामा भएको छ। यही होटलमा अहिले बिहान 6 बज्यो। यहाँदेखि देखिने भ्यू चाहिँ यस्तै छ बिहानकोमा। हेर्नुहोस्, यहाँ छ हिमाल, यताबाट घाम आउँदो रहेछ। ए यहाँ छ। अब हामी यहाँदेखि उकालो लाग्छौँ।
चाहिएको छ घाँस दबाई झारी व्यापार सुरु भयो होइन। जसले जे खाए पनि हुन्छ, ठिक छ। अब
के पो मामको कि के पो बिर्सेँ।
होइन, हिँडाइको तेस्रो दिन हो आज।
हाम्रो यात्राको आज चौथो दिन,
हिँडाइको दोस्रो दिन मुगु डाँडा
हिँडाइको दोस्रो दिन मुगु डाँडामा यतिखेर हामी छौँ। ल अब यहाँदेखि हामी लाग्नु आँटेको होइन काका, कस्तो छ? ठिक छ नि?
ठिक छ। सबैले भने कि आज हाम्रो हिँडाइको तेस्रो दिन। हामी पहिलो दिन सुर्केबाट जोरसल्ले आयौँ, जोरसल्लेबाट हामी यो मुङ्ला डाँडा भन्ने ठाउँमा आयौँ र आज हामी माथि मर्चेबुङ हो कि मार्चेबुङ कि भन्ने ठाउँ भन्नेमा पुग्छौँ र भोलि बेलैमा हामी
जोसोलेबाट
गोकियो।
गोकी लेक पुग्छौँ र घुर्ने सम्भावना न्यून छ।
घुर्छौँ, बसाइ पनि हुन्छ भोलि। त्यहाँ आज पनि पुगिँदैन।
आज पुग्नुपर्छ काका, रातभरि, अनि त्यहाँदेखि चढ्नुपर्छ।
अब ठिकै छ, मौसम अनुसारको हिँडाइ छ होइन। अब सबै कुरो नभनौँ होइन, अब सुरु दिनमा भनेको कुराहरू बिर्सिँदै जाउँ न, के भन्नु होइन।
बुढा के छ नि?
एकदम आराम भयो, घाम तापिएको छ, आनन्द भइरहेछ।
हो,
यतैमा घरमा गएर बसौँ कि जस्तो पो लाग्दैछ मलाई त।
यो चाहिँ ठाउँसम्मै पुगोस् यो शब्दहरू चाहिँ। खोइ हौ आराम
तपाईँहरूको यो काम छैन, यो एसबिसीले अलिक गाह्रो गर्छ होइन, यो चाहिँ यतै।
यस नम्बर एकदम तम तयार।
ठिक छ नि।
अब हामी डोले जाने हो, डोलेमा गएर सानो तिनो अलिअलि खाजा पानी खाने हो च्याट्टासँगले।
आज गोकियो पुगिन्छ?
आज गोकियो भर्सक पुगौँ भन्ने उयो हो, तर पुगिन्छ भन्ने चाहिँ के छ अब बाटो थाहा छैन होइन।
Good good good.
अब हाम्रो गोकियो यात्रा सुरु हुन थाल्यो।
आज तेस्रो दिन,
ल ल हेरौँ न, हेर्नु।
आज गोकियोको तेस्रो दिन है, तेस्रो दिन।
हिँडेको पो तेस्रो दिन, गएको त 5 दिन भएन।
ए असोको झोला बोकिरहेको तिमीले नै।
आफ्नो चाहिँ दाइ एक्सर्साइज हुने बेला हुँदैछ हौ भर्खर।
उसले यताको पैसा तिराउने भयो नि अब।
एक्सर्साइज। अलि अप्ठ्यारो भयो भने भन्नु नि, दुईवटा सजिलो हुन्छ।
ल
दाजु ठिक छ दाजु, यहाँ कहाँदेखि त पारिपट्टि जानुपर्छ नि त नि बाटो।
ठिक छ होइन? हजुर के हो त्यो? होइन तल झरेर फेरि उकालो निस्किनुपर्छ अरे।
तल झर्नु अरे, तल झर्नु अरे, अनि उकालो, अनि तेर्सो तेर्सो छ अरे।
अनि त्यस्तो त नि सिमहरू बोक्न सिधै पाटा पाटा लानु नि, यहाँ भिर पनि छैन रहेछ। अनि होइन के खन्नु र यो?
खनेको होइन
अनि ऊ त्यहाँनिर अलिअलि कोतार्दाखेरि भइहाल्थ्यो। जस्तो हामीहरू सेफोक्समा जाँदाखेरि माथि चढाएन नि, तलबाट पाटै पाटो लगायो नि, हामी त भाग्यो नि पो पऱ्यौँ त, नभए त्यहीँनिर साला सास जान्थ्यो। हामी बसेको होटल त्यहीँनिर हो। यहाँ आइपुग्यो। 7:40 भयो भन्दै थियो।
आउँदा त तल तल सजिलो हुन्छ होला हौ।
बाटो भयो त
तल बाटो छैन र।
छैन नि, बाटो हेर्नु चाहिँ यस्तै छ।
रातभरि यसो
होइन, म यहाँ पनि हिँड्दो रहेछ त, गनाउँछ त हौ।
एकछिन
होटलमा बस्थ्यो नि, रातो भएपछि पुरा त्यसोहरूले के लान्छ कि त्यसो क्या सानो बोक्थ्यो क्या
हामी यहाँ इजिली आइपुग्ने हो।
चलिरहेको
हामी यहाँ इजिली आइपुग्ने हो। आज गोर्खे पुग्थ्यौँ क्या हामी।
पुग्थ्यो, मजाले पुग्थ्यो। ठिकै छ हाल्दैन।
आनन्द पुगिने रहेछ नि।
त्यो तपाईँ उहाँले उहीँ बस्ने भन्दै थियो नि कोको मुजी।
ए
खन्तारी बितेको थियो नि त्यतिखेर त।
भेट्यो
त्यतिखेर त घारा भएको जस्तो लाग्दैछ त।
यहाँ
कहाँ?
गर्नै पर्ला फेरि हो। यसले फर्छ लु जाउँ किन त्यो
अलिकति हुन्छ नि त मान्छेको, अलिकति होइन बुझिन्छ क्या मान्छेको कुरा गर्नु
होइन भान्जा, हामी त बरु किचनमा नि सुत्ने भनेको होइन।
भनेको छ।
जम्मा जम्मी 3:30 हुँदैछ अनि अब राख्नु खोज्छ नि।
3:30 हेर हिँडेको एक घन्टा नि भयो भने बरु नाम्दै बसेको मजा आउँछ नि।
हामी
कस्तो छ हौ?
ठिक छ नि होइन?
ठिक छ दाजु। बिहानै ओह्रालोमा पऱ्यो।
मलाई त्यहाँ के लाग्यो भने जाडले मरिन्छ जस्तो लाग्यो, झन् झन् मजा पो आयो मलाई सुत्नु त।
डबल दियो नि त,
डबल लुगा ज्याकेट लगाएको मजा आयो क्या सुत्नु, साह्रै सही लाग्यो
मजाले घुर्दैछु त्यति।
पुरा।
अनि आज चाहिँ सुतेछ भने
मलाई बाख्रा के उठ्यो क्या, म पहिला उठेँ को उठेको
है। होइन त पछाडि उठिस्, म पहिला उठेँ।
होइन तपाईँहरू दुईजना त एकछिन त मजाले गफ गर्दै हुन्थ्यो, एकछिनमा घुर्ने चाहिँ को हो?
ऊ
ए अशोक दाइ, अँ हाम्रोतिर सुनिँदै थियो नि, दुईजना बिस्तारो गफ गर्दै हुनुहुन्थ्यो।
पुरा घुरे
म त भित्र, म त बाहिर
होइन, गफ होइन नि
होइन सरदे र म चाहिँ हो, सरदे र म हो।
बाहिर थिएँ।
सरदे एकछिन सुत्यो अनि भरे यो आयो, यो माथि माथि खाना।
फोटोहरू चाहिँ राम्रै याद प्याकेज दियो। अब साथी पनि सक्छ होला, हामीलाई पुरा घाटा गरेर पुरा बेरेसहरू आएको के के मैले त्यो माथि
ए तालमै अहिलेसम्म छोडेको छैन बिहान त्यसलाई।
अनि खुकुरी खुवाएको होइन
अस्ति त भोलिभरि खाँदा कुकुर जाउँ रक्सी खाँदा मान्छे कहाँ जाने ठिक छ नि।
होइन, उनीहरूलाई त्यो होटलवालालाई यहीँको लोकल दिइहाल्दो रहेछ।
अँ आमा डाँफे, चल डाँफे हेर न, ऊ हौ उडेको।
त्यो कोठा उनीहरूलाई अनुसार ओ उडेको डाँफे डाँफे उठ्दैन भन्थ्यो हिजो कसले के लु हेर त।
हजुर हजुर,
मैले त हिजो त मासु भात बजाएँ नि त नि,
मासु हो,
खसीको मासु रहेछ होइन।
खसीको मासु त भन्दैछ त नि,
यहाँ चाहिँ अनि यसो हेरेको के हो यो सुप भनेर, ए खाँदै भनेर जतै हाल्यो मासु चाहिँ नखाने भने मासु पनि गम हाल्थ्यो। यो राम्रै भयो मेरो पनि अस्तिको भन्दै
खसीको मासु छ भने।
म त अस्ति नै त्यही भात खाएँ होइन, अन्त अहिले चाहिँ खाएँ काँधी काँधी तिन चार काँधी दिएको थिएँ कि चापेर निचेर खाएँ त नि।
म पनि कागती जहिले बोकेर आउनु भन्नु है, अशोक दाइलाई कागती बोकेर आउनु भने कहिले ल्याउँदैन, पहिला पहिला बोकेर।
काँधीको जहिले कुसिन्छ जान काँधी।
तर चाहिँ तपाईँ र मेरो त खुट्टा त यसले बिहानै सुबहमै पो ओह्रालोमा पऱ्यो त।
बिस्तारै हिँड्नुपर्छ।
अनि त्यही हो, बिस्तारै थाम्ने हिँडेको।
अरू रङ्गमै तिम्रो कालो सकियो, अब हाम्रो कालो आयो।
म त पर्खेर ल्याएको नि, सबैले छोडेर हिँड्यो त, अब पर्खेर लिएर आएको काकालाई।
ए हाम्रो कालो आयो अब। यहाँदेखि उकालो सुरु अरे। ठिकै छ नि राजकुमार? ल
एकछिन त बस्नु।
ए बस न बस।
हेर्नु कस्तो दामी छ।
कहाँ बिचमा आइराखेको ससुरा।
ए सरी, याकले यसरी भारी बोकेर लाँदो रहेछ यहाँदेखि
एउटा चाहिँ जोक्ते रहेछ, सबै याक हो।
सबै आएको
एउटा अगाडि चाहिँ
चिसो हुन थाल्यो है।
एउटा गाइड मार्यो यो याकले,
ल
हानेर।
पुरै सिङ्लो खुन सबै निकालेपछि त्यसको खुनै चार्यो
याकले
पछि उसको गाइडको बाउ आएर त्यो याक मार्यो।
युकेबाट आएको टुरिस्ट र नेपाली झापा दमकको टुरिस्ट भेट भएको छ यहाँनिर। गाह्रो भइसक्यो अब चाहिँ उकालो चढ्दा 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 अझै कोही आइपुगेकै छैन। डोले उकालो सबजना थकित छ, डोले उकालो चढिँदैछ अब। ए उकालो उकालो यस्तो उकालो छ के भन्नु र। माथि अलि अलि हिमाल देखिँदैछ,
जङ्गलै तल रहेछ, यताबाट झन् पुरै देखिँदैछ।
यहाँ माथि पनि देखिँदैछ।
हिँड्ने ठाउँ रहेछ नि। ए पानीको पाइप पो झारे, ए होइन हिँड्ने बाटै रहेछ।
उकालोमा ट्राफिक जाम भएको छ यहाँ।
This one carry on as well or not? This ice climb.
Advance training गर्ने ठाउँ अरे, शेर्पाले ट्रेनिङ गर्ने ठाउँ।
तलबाट खोलाबाट चढ्छ।
यो चाहिँ सगरमाथा चढ्नुको लागि एडभान्स ट्रेनिङ चाहिँ यहाँ यो र उता पल्लोबाट कुदाउनु
ए एडभान्स भन्ने बेसिक हो, बेसिक हो।
बेसीको।
अनि उता एडभान्स चाहिँ उता दक्षिण
ए
यो ठाडो ल्याउँछ। एभरेस्ट बेस क्याम्प चढ्नुभन्दा सुरुमा पहिला बेसी यहाँ गराउँछ अरे। ए यहाँ त पुरै भिड रहेछ नि त अनि बेसी यहाँदेखि गराउँछ अरे सट्ट। अनि ओ ल हामी डोलेको प्रस्थानमा लागेकै छौँ। हस् त उकालो यस्तै छ यो झर्ना, हिउँबाट पग्लिएर आएको झर्ना। यो साह्रो हाइटमा आएर अहिले त सीमा मोबाइलै धरी फेस लक चिन्नु छोडेको छ के सर, अनुहार बिग्रेछ। ल हेर्नुहोस्, अलिकति तपाईँलाई भिडियो बनाइदिएँ मैले। भिडियो बनाउने क्षमता नै छैन यो उकालोमा। अझै हामीहरू यो डाँडा काटेर जानुपर्ने अरे भन्छ। हस् त, यहाँ चाहिँ म्याक्सिमम् कुलुङ राईहरू पाउँदो रहेछ। राईको एकदम ठुलो बस्ती कुलुङ राईहरू सबैभन्दा बढी।
ऊ दाजु हाल्नुहोस् न, खै म दाजु म लग्छु, अलिक हामी छिटो आएको छौँ।
धन्यवाद, धन्यवाद भाइ।
पानी कहाँ रहेछ? पानी छ?
रमाइलो छ है।
हामी अहिले लन्चको टाइममा छौँ, डोले भन्ने जग्गामा छौँ अहिले। सम्पूर्ण हाम्रो यावाची ग्रुपहरू अब टिसीको लागि तयार। अहिलेसम्मको यात्राको लागि केही म सोध्न गइरहेको छु साथीहरूलाई। प्रथम कुरो हाम्रो काकालाई, काका कस्तो भइरहेछ अहिलेसम्म?
ठिकै छ,
ठिकै छ यात्रा? पासा कस्तो छ यात्रा? रमाइलो छ नि? डाक्टर साहब?
पाइन्छ।
ओ भान्जा बाबु यात्रा सही छ है? हेलो पूर्ण भेना, यात्रा कस्तो भइरहेछ अहिलेसम्म?
एकदम दामी। टी खानु अब रेडी भयो।
ल ठिक छ, ठिक छ। अनि यता हाम्रो जिगो
दामी छ। यहाँ कोही कोही चाहिँ अलिकति गाह्रो हुँदैछ कि बामे सर्दैछन्। अब हिजोसम्म फर्स्ट सेकेन्डमा आएको थियो, आज पाँचौँमा आएको थियो।
अहिले नाम नभनौँ होला होइन? नभनौँ होला। दाजु अनि कस्तो छ यात्रा आजसम्मको लागि?
एकदम गाह्रो छ, सोचे जस्तो छैन रहेछ।
हजुर हजुर दाइ,
सोचे जस्तो छैन जिन्दगी कि के भनेको।
हजुर हजुर दाइ, ए अनि हाम्रो यता दाइ अशोक दाइ
त्यस्तै छ।
म त माथिबाट पुगेर आइसकेको थिएँ।
पुगेर भनेको कहाँ?
माथि पुगेर आइसकेको।
ए पुगेर आइसक्नु भयो तपाईँ? ठिक छ, अघि टोइलेट गएर आइपुग्नु भएछ दाइ। अनि के छ?
एकदम सही सलामत छ, तपाईँ एकदम सही सलामत हिँड्दै हुनुहुन्छ, यसमै गर्व लागेको छ मलाई।
म त भइहालेँ नि।
यसपालिको स्टेमिना राम्रो भएछ।
ए तेरेको स्टेमिना नि कर अन्त स्टेमिना। ल सम्पूर्ण टीहरू ब्रेडहरू सबै खाइरहेछन्। यस्तै हो। अहिले हल्का तुवालोले गर्दाखेरि केही देखिएको छैन, जस डाँडा काँडा राम्रै देखिरहेछ। हेर्नु होला, यहाँ छैन नि, हेर्नु न सबै उयो भइरहेछ। हेर्नु त हिमाल हिउँ।
डाइमक्स नखाने ठुलो सानो हुँदैन। स्वास्थ्यले साथ दिएन, गयो घुम्यो अनि आउँदा सर र यहाँ आइपुगिन्छ अरे। यस्तै छ है पासा।
लगाएर जाने क्या
उक्त कुरो मिलाएर चट्ट यहाँको नम्बर दिइरहेको छु मैले।
के भयो चर्किएको जस्तो छ।
कुरा के गर्ने भने नि धेरैवटा कुरा नगरौँ कि
धेरै धेरै त तिनीहरूलाई नसोधिराख्नु,
तिनीहरूलाई कुरा नसोधौँ। हामी
त्यसलाई टाउकै नदुखाउनु। मैले
हामी भोलि नबस्ने नि होइन?
कति बजी पुग्छौँ?
बोके भर्छ कि नभर्छ भन्ने कुरो हो।
किन?
मार्ची बस्ती।
यस कस्तो छ? यस सबभन्दा तकडा हामी। आमामामा नसक्ने हेर्दा लु। हाम्रो टोलीहरू आउँदै हुँदैछ। मामासँग त फोटो खिचिसक्यो, भिडियो।
आउने त ससुरा हप्काउनु त के भनेको यो ज्वाइँ
आइपुग्यो।
ससुरा ससुरा भनिँदैन नि, हानिन्छ नि फेरि।
बिस्तारै हिँड्नुपर्छ है,
झारिन्छ होला।
ओ मामा ससुरा
यस यस, ओके ओके छ, ओके छ, ओके छ।
कति आनन्द छ है, सारा हिउँमा सारा रा हिउँ पर्दैछ यसरी। कति आनन्द आएको छ मलाई वाकेर। यस्तो हिउँमा हिँडेको सारा रा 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 अलिकति सारा रा भोलि पर्सि सराक्क हाल्नुपर्छ टक्क। या या या।
मैले चस्मा पनि झारेँ।
एउटा दान त भयो नि त, दान भयो नि त।
भोलिदेखि के लाउँछु म?
भोलिदेखि त्यहाँ अर्को अब ठिक छ ठिक छ।
छेक्यो छेक्यो हुस्सु र कुहिरोले
हुस्सु र कुहिरोमा हामी रम्दैछौँ। ल भयो, धेरै होइन।
त्यो त्यही गीत आउँछ भन्छ आफै।
वाकेपछि सन्चो भयो काका?
दुईजनाले वाक्यो हो।
वाके नि अनि वाकेपछि सँगै सन्चो भयो त।
उसलाई चाहिँ लेक लागेरै वाकेको हो क्या।
है मेरो चाहिँ सन्चो भयो, अब म तगडा भएँ अब त पुरै।
यस्तै छ हिउँ चाहिँ यस्तै छ है भन्छ।
के भन्छ हौ अशोक दाइ, पैदल अब दुःख हुन्छ त नि।
आज हामीहरू यो मार्चेबो भन्ने ठाउँमा बसेको छौँ। हिउँ परेर आज माथि पुग्ने भनेको हिउँ परेर जानु सकेनौँ, त्यसैले आज यहीँ बसेको छ। यसरी हिउँ परिरहेको छ साथी हो, हेर्नुहोस्। आज अब यस्तै हिउँ पऱ्यो भने भोलि के हुन्छ थाहा छैन। पुरा हिउँ आइराखेको छ। ए सन्दीप, रमाइलो छ नि होइन हिउँ परेर? चिसो छ पुरा। अहिले चाहिँ अघि चाहिँ गेडागुडी गेडागुडी जस्तो बाटैबाट आज भेटेको थियो, गेडागुडी गेडा जस्तो झर्को थियो। अहिले चाहिँ पुरै हिउँ नै झर्न थाल्यो, यस्तो फिस फिस। ल धेरै बस्न सकिँदैन यस्तो चिसो।